जङ्गलको जनावर तनावमा छैन, उडेका चराहरू तनाव र चिन्तामा छैनन्, जमिन मुनिका कमिला र गडेउलाहरू शान्त छन्, तर तनावमा र दुखी छन् त केवल मान्छेहरू छन्। संसारको सारा कुरा पाएर पनि सबभन्दा धेरै दुखी अनि संसारमा धेरै प्रगति गरेको छु भनेर दाबी गर्ने सबैभन्दा धेरै दुःख पाउने नै मान्छे बनेको छ। संसारमा अरू कुनै जीवले आत्महत्या गर्दैनन्, गर्छन् त मान्छेले गर्छन्। आउनुहोस् कि यो आत्महत्या, तनाव, चिन्ता के गरी रोक्ने, तपाईँको यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गरेको छु। संसारमा तनाव कहाँबाट आउँछ, चिन्ता कहाँबाट आउँछ? चिन्ता त्यहीँबाट आउँछ जब तपाईँ आफूलाई आफैले चिन्न नसक्दा चिन्ता आउँछ। चिन्तालाई व्यवस्था गर्ने आज 10वटा टिप्स तपाईँ लिनुहोस्, पक्कै पनि यसले धेरैलाई मद्दत गर्नेछ। आउनुहोस्, सबैभन्दा पहिला चिन्ता कहाँबाट आउँछ? पहिला आफूलाई। हामी संसारलाई भन्छौँ नि, तँलाई ठिक पारिदिन्छु, तँलाई देखाएको छ, तँलाई जानेको छ भनेर। तर आफैलाई देखाएको छ कि छैन, आफैलाई जानेको छ कि छैन? आफैलाई नजानिकन अरू कसैलाई देख्ने, अरू कसैलाई देखाइदिने। यसरी हात देखाउँदाखेरि तीनवटा औँलाले आफूतर्फै ताकिरहेको छ, आफैलाई बोध गर भनिरहेको छ। आफूलाई बोध गर्नलाई पहिलो कुरो थाहा पाउनुहोस् कि तपाईँले जहिले पनि प्रश्न गर्नुहोस् तपाईँले, म को हुँ भनेर, मन के हो, आत्मा के हो, शरीर के हो, तपाईँ खोज्नुहोस्। खोजेपछि पाइन्छ। संसारमा नपाइने कुरा केही पनि छैन। संसारमा आएका महापुरुषहरूले खोजेरै महाज्ञान पराज्ञान प्राप्त गरेका हुन्। एनलाइटेड हुनको लागि खोजेरै गरेको हो, कसैले आएर तथास्तु भनेर दिएर होइन। प्रयास हुनुपर्यो, साधनाको लागि सत्प्रयास हुनुपर्यो। तसर्थ आउनुहोस् कि यी प्रश्नहरूलाई जहिले पनि राख्नुहोस् तपाईँ। प्रश्न जहाँ आउँछ उत्तर आउँछ त्यहाँ। जहाँ तपाईँले खोजी गर्नुहुन्छ प्राप्ति हुन्छ। खोजीको पुच्छर हो प्राप्ति भनेको। तसर्थ तपाईँ म को हुँ, किन जन्मिएको छु, शरीर के हो, मन के हो, म सुत्दा सुतिरहेको हुन्छु, फेरि कसरी त्यो मन चाहिँ सपनामा गइरहेको हुन्छ, अनि मैले भन्छु मैले सपना देखेको भनेर। तपाईँले त सुतिरहेको मान्छे होइन र तपाईँ त कसले सपना देख्यो, सपना देख्ने को हो? अनि सपनामा डराएँ तर्सिएँ भन्नुहुन्छ, तपाईँ त मजाले सुतिरहनु भएको छ, तर्सिने को हो? त्यो प्रश्न गर्नुहोस् आफूलाई। मुक्ति भन्छन्, स्वर्ग भन्छन्, नर्क भन्छन्, आत्मतत्त्व भन्छन्, त्यो के हो? त्यो खोज गर्नुहोस्। यसको होइन कि खोज गरेर फेरि अरू तपाईँ चाहिँ अन्यलमा पर्ने होइन। जहाँ खोज आउँछ त्यहाँ उत्तर आउँछ। उत्तरको लागि प्रेरणा लिनुहोस् तपाईँ। प्रेरणाबाट तपाईँले यसको उत्तरहरूको फेरि हामी अर्को सन्दर्भमा विस्तृतमा चर्चा गरौँला। अहिलेलाई भने तपाईँ आउनुहोस् कि पहिलो तपाईँमा जिज्ञासा हुनु पर्यो। जिज्ञासा विहीन जीवन मृत हो र जिज्ञासासहित, उत्साहसहितको, कौतूहलतासहितको जीवन जीवित हो। तसर्थ तपाईँ जीवित रहनु छ, तपाईँ मनुष्य भएर बाँच्नु छ, सचेतताका साथ रहनु छ भने तपाईँमा यी प्रश्नहरू हरदम खेल्नुपर्छ। प्रश्नै नजन्मनु तपाईँको आत्मा विकसित नभएको ठानिन्छ। तसर्थ पहिलो कुरा यस प्रश्न सोध्नुहोस्, हु एम I, को हुँ म, किन छु यहाँ? जब अस्तित्व र आफूलाई चिन्नुहुन्छ सारा कुराहरू हराउँदै जान्छन्, बिस्तारै आउँछन्। तपाईँ 9वटा द्वार भएको अनि यो पञ्चतत्त्वले भरिएको अनि तपाईँको मनबुद्धि चित्त अहङ्कार भएको, पञ्चतन्मात्रा भएको, पञ्च इन्द्रिय र पञ्च ज्ञानेन्द्रिय भएको, त्रिनाडी इदा पिङ्गला र सुषुम्ना भएको, त्यस्तै गरेर 75,000 72,000 नाडी, 3,50,000 सूक्ष्म नाडी, यी सारा भएको एउटा मांसपिण्डभित्र रहेको स्थूल शरीर कारण शरीर र त्यसरी सूक्ष्म शरीरमा निहित रहेको अन्तस्करण चतुष्टय, मनबुद्धि चित्त अहङ्कार र त्यसमा बसेर बोध गर्ने एउटा शरीर हुनुहुन्छ। र त्यो अनन्तमा थियो चैतन्य, हिजो आज भोलि सधैँ रहन्छ। र त्यो बोध, त्यो शब्दले ज्ञानले होइन, बोध गरेर थाहा पाउनु पर्यो। ध्यान गरेर हुन्छ कि अथवा अरू कुनै साङ्ख्य योग मार्फत जानेर बुझेर हुन्छ कि हठयोग मार्फत हुन्छ कि अथवा सत्सङ्गबाट हुन्छ कि, तपाईँ बोध गर्नुहोस् साधनाले। जब यो बोध गरेपछि तपाईँको आधा आधी समस्या समाधान हुन्छ। कसैलाई चिन्ता छ, मृत्युको चिन्ता छ, तपाईँले यो बोध गर्नुभएपछि मृत्यु तपाईँको के को हुन्छ? तपाईँ त्यसैबाट बिस्तारै डर भयबाट मुक्त हुनुभयो, त्यसैले तपाईँलाई मुक्त गराइदियो। कसैलाई धन सम्पत्तिकोले चिन्ता हुन्छ, धन भएन भनेर, कसको धन सँगै गएको छ? सिकन्दरले त्यत्रो गरेर त हात बाहिर राखिदिनु भने संसारमा आएका महापुरुषहरूको चिहानमा गएर सबै कुरा सकिएको छ, कसले के लगेको छ। यहाँको जिजीविका र जीविकाको लागि तपाईँले सुन्दर शान्त भएर बिठाउनु भयो भने शान्त जीवन जति हुन्छ जीवन सादा उति हुन्छ तनाव आधा। बिस्तारै तपाईँले त्यो बोध गर्दै जानुहुन्छ र तपाईँ शान्त हुँदै जानुहुन्छ। डर हरायो, लोभ हरायो, अनि तपाईँको नाता इष्टमित्र माया मोह पनि यहाँ को छ र? तपाईँको शरीरले लगाएको नाता तपाईँको होइन। तपाईँलाई जलाउन साथ आर्यघाटमा गएर घर जाने तयारीमा कतिखेर सकिन्छ भनेर घडी हेर्दै बस्नेहरू यो शरीर लगाएको आत्मा मात्रै हो। तपाईँ ढल्ना साथ तपाईँको सम्पत्ति कसले खाने भनेर लडाइँ हुन्छ त्यहाँ। तपाईँको शरीर लगाएको को छ यहाँ? तपाईँको परमात्मा बाहेक केही छैन। यो त यसको भनेर फेरि तपाईँले अन्य आफन्तप्रतिको माया ममता होइन, तपाईँको ममता राख्नुहोस्, माया राख्नुहोस्, तर मोह नगर्नुहोस्। यो संसारको नाता हो, चौतारीको रेलभित्र भेटिएका यात्री साथीहरू हुन्, प्लेटफर्मसँगै उत्रिनुपर्छ। त्यो भावबोध हुँदै जान्छ तपाईँलाई, त्यसपछि मोहको चिन्ता हराउँछ, मर्छु भन्ने चिन्ता पनि हराएर जान्छ। को जन्मेको छ र को मर्छ, यहाँ जन्मने मर्छ, मर्ने जन्मन्छ, बोध हुँदै जान्छ। त्यसपछि त्यत्तिकै चिन्ता हराउँदै जान्छ तपाईँलाई। तपाईँले कुनै ठुला ठुला दर्शन जान्नु भएन भने नि केही छैन। तपाईँले आजसम्म आँखैले देख्नुभएको भोगेको कुरा हेर्नुहोस् न, तपाईँको अगाडि कति मान्छे बिते, कति बित्दैछन्, बास यसरी नै तपाईँलाई बोध हुँदै जान्छ। अर्को कुरो जीवनमा यो बोध पछाडि पाँचवटा कुरालाई अब तपाईँ लिएर आउनुहोस्। पहिलो कुरो भनेको यो शरीर आकाश तत्त्व छ, यसमा शरीरको चिन्ता हरण गर्न आकाशीय तत्त्व लिनुपर्छ। तपाईँले 1 घन्टा होस्, 2 घन्टा होस्, बाहिर खाली ठाउँमा हुनुपर्छ। तपाईँ घरभित्र हुनुहुन्छ, आजभोलि अग्ला घरमा मान्छे बस्छन्, होचो छ मन। आजभोलि मान्छेहरू जङ्गलमा उद्यानमा कमै गइरहेको छ, अक्सिजनको मात्रा कम छ, आकाशीय तत्त्व कम छ। घरबाट गाडी हुँदै अफिस, अफिस हुँदै घर। कतिपय विदेशी सहरहरूमा त घाम र सूर्य आकाश देख्नै गाह्रो छ। तसर्थ तपाईँ आकाश तत्त्व भर्नलाई पनि आधा घन्टा भए नि टहलिनुहोस् हरेक दिन उद्यानमा, पार्कमा, सडकमा। त्यो आकाशीय तत्त्व आउँछ, त्यसले स्वस्थ बनाउँछ, तनाव हराउँछ आकाशीय तत्त्व। दोस्रो रहेको छ हावा, वायु तत्त्व। वायु तत्त्वको लागि तपाईँले के गर्नुहुन्छ? प्राणायाम गर्नुहोस्। जति तपाईँले स्वालो ब्रिदिङ गर्नुहुन्छ, तपाईँमा 500 ml भन्दा अक्सिजन गएकै हुँदैन फोक्सोमा। गहिरो लामो श्वास बरन्डामा निस्केर, आँगनमा, मजेरीमा निस्केर, खुला ठाउँमा निस्केर तान्नुहोस्, प्राणायाम गर्नुहोस्। लङ्सको क्षमता बढ्छ, अक्सिजन पर्याप्त शरीरसम्म पुग्छ। वायु तत्त्वको सम्मिश्रण भयो त्यसमा, अग्नि तत्त्वपछि वायु तत्त्व भयो। अब त्यस्तै गरेर तपाईँको शरीरमा पृथ्वी तत्त्व छ। पृथ्वी तत्त्व भनेको माटोसँगको सम्पर्क हो। तपाईँ जतिखेर तपाईँ माटोसँग कसरी लिने त, माटोको ऊर्जालाई कसरी लिने भन्दा तपाईँ काहीँ न काहीँ खाली खुट्टा हिँड्नु पर्यो। यहाँ यति यस्तो भइसक्यो आधुनिक समाज र दिनचर्या कि मोजै लाएर सुत्दिने, दिनभरि अफिसमा जुत्ता, आउन साथ मोजा चेन्ज, खाली खुट्टै छैन जमिनमा। तसर्थ माटोसँगको सम्पर्क बढाउनुहोस्। थोरै भए पनि माटोमा गमलामा एउटा बिरुवा रोप्नुहोस्, माटो खेलाउनुहोस् हातले, परिचय गर्नुहोस् प्राणीसँग, वनस्पतिसँग, ऊर्जासँग विनिमय गर्नुहोस्। त्यसले तपाईँलाई सृजनशीलता दिन्छ, अरूप्रतिको ख्याल राख्ने बानी बढाउँछ। यो पृथ्वी मान्छेको मात्रै होइन भन्ने बोध गराउँछ र यो माटो थिएँ हिजो, म अहिले माटो छु र भोलि माटैमा हुन्छु भन्ने बोध गराउँछ। तसर्थ माटोसँगको, पृथ्वीसँगको सान्निध्यता, उद्यान छ, खेती छ, पाती छ, छैन भने कौसी छ अथवा बरन्डा छ, जहाँ होस् तपाईँ काहीँ न काहीँ माटोसँग जोडिनुहोस्, पृथ्वी तत्त्वसँग। खाली खुट्टा काहीँ न काहीँ हिँड्नुहोस् सुरक्षित ठाउँमा, काँडा नबिज्ने ठाउँमा, सिसा नबिज्ने ठाउँमा, र पृथ्वी तत्त्वको ग्रहण गर्न सक्नुहुन्छ यहाँले ऊर्जालाई। त्यस्तै गरेर तपाईँको जलतत्त्व, जलतत्त्व भनेको एउटा कुरा त जलमा पानी सेवन गरेर ग्रहण गरेर, अर्को पौडी खेलेर नुहाएर जलसँगको नजिक रहनुहोस्। रोगी मान्छेलाई जलतत्त्व अथवा स्नान गर्यो भने ऊ शान्ति मिल्छ, कतिको स्ट्रेस जान्छ। हेर्नुहोस्, आइन्स्टाइनले भन्ने गर्थे, जब थकान लाग्छ कामबाट, आविष्कारबाट, म त्यतिखेर नुहाउन जान्छु भन्थे। भनेपछि नुहाउनु भनेको पानीसँगको नजिकपनले तपाईँको शरीरमा छुट्टै एउटा ऊर्जा फाल्छ, तपाईँको तापक्रमसँग। र त्यस्तै गरेर तपाईँको लागि चाहिँ विभिन्न आयुर्वेदमा पनि माटोपट्टि दिइन्छ। ज्वरो धेरै आयो भने उसलाई विभिन्न ठाउँमा चाहिँ चिसो पट्टी लगाइन्छ, घाँटीमा, टाउकोमा, तल फरक फरक, ताकि त्यो टेम्परेचर मेन्टेन होस्, टेम्परेचरले चाहिँ त्यसलाई चाहिँ शरीरलाई सन्तुलन पारोस् भनेर। तसर्थ जलतत्त्वसँग पानी नियमित रूपमा पिउँदाखेरि पनि स्ट्रेस जान्छ, तनाव जान्छ। अर्को नुहाउँदाखेरि पनि र पानीसँगको हाम्रो मित्रता छ, किनभने शरीरमै पानी छ हाम्रो। तसर्थ चाहिँ सफा पानी बोकेर हिँड्ने, र यसरी जलतत्त्वसँग सान्निध्य राख्दाखेरि पनि हाम्रो तनाव जान्छ। र अर्को कुरा भनेको अग्नितत्त्व। अग्नितत्त्व तपाईँले जल, पृथ्वी, वायु, आकाश, अब अग्नि। अग्नितत्त्व भनेको कहाँबाट आउँछ? हामीसँग पनि अग्नि छ, हामी नै अग्निको एउटा अर्को रूप हौँ। हामीभित्र 7वटा अग्नि छन् र सप्त धातु छ। तसर्थ चाहिँ धातु अग्नि, धातुको धातु अग्नि, अझ 7 भन्दा धेरै 13 अग्नि। तब 7वटा धातु अग्नि, 5वटा तपाईँको चाहिँ पञ्च महाभूतको र एउटा जठार अग्नि गरेर अर्को हामीहरू चाहिँ 13 अग्निहरू छौँ। र यी सबै अग्निहरूले तपाईँलाई कसरी प्राप्त हुन्छ त भन्दा सूर्यबाट प्राप्त हुन्छ। तसर्थ सूर्य जहाँ उदाउँछन्, उदाउँदो सूर्यको अगाडि गएर जल चढाउनु सूर्यलाई, त्यो आफ्नै शरीरको अग्निलाई प्रज्वलित पार्नु हो। र त्यसरी घाम ताप्नु बिहानको समयमा अथवा घामसँग देखा पर्नु र त्यो घामको किरणहरूद्वारा आफ्नो ब्याक्टेरियाहरूलाई यो चाहिँ मार्नु र सूर्यास्तपछि भोजन नगर्नु र सूर्यसँगै तपाईँको सूर्यको विभिन्न एङ्गलमा मेडिटेसन गर्नु, बिहान 6 बजे अथवा त्योभन्दा पूर्व ब्रह्म मुहुर्तमा र 12 बजे दिउँसो मध्याह्नमा र सूर्य अस्त आइसकेपछिको जुन त्यहाँ चाहिँ तपाईँले ध्यान गर्नु, यो सूर्यसँगको सान्निध्यता राख्नु हो। तसर्थ यसरी जल, पृथ्वी, वायु, अग्नि, आकाशसँगको सान्निध्यता गरेर आफैभित्रको परिचयले उक्काएर तपाईँले एउटा स्वस्थ र तनावरहित जीवन बाँच्न सक्नुहुन्छ। यति गर्नुभयो भने अरू बिस्तारै आउँछन्, अनि त्यसैमा योग जोडिँदै जान्छ, ध्यान जोडिँदै जान्छ, अनि तपाईँको अन्य कुराहरू जोडिँदै जानेछ। जय होस्, नमस्कार।